स्वागत छ फेरि पनि अर्को भिडियोमा तपाईहरुको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आजको यो बसाइमा युनिट 6 मा रहेको फुड एन्ड कुजिन, खाना र पाककलामा रहेको reading comprehension text first one, strange food from around the world, संसारमा अचम्म अचम्मको खानेकुराहरू छ त्यसको बारेमा we are going to discuss here. Before to start this reading comprehension text, we have given some questions. Let's try to discuss first on that question. What are the common food item in Nepal? Which one is your favorite? नेपालमा common food items हरूको कुरा गर्नुपर्दा we know that is दाल भात तरकारी, and momo is also famous in these days. अब ढेँडोहरू कमैले खाने गर्छ हैन। सो अनि culturally we have different food items in different culture and geography also, yes, food items differs. जस्तो कि लेकतिर बस्ने मान्छेहरूले चिसोमा जे कुरा हुन्छ बढी त्यसैलाई आफ्नो स्टेपल हैन, बालीको रूपमा, मुख्य बालीको रूपमा हेर्छ भने गर्मीतिर बस्नेहरू अब नेपाल जियोग्राफिकल्ली पनि हैन धेरै डाइभर्स भएको कन्ट्री हो। So which one is your favorite भन्छ है, तपाईँलाई के मनपर्छ भन्दाखेरि I like almost all Nepali food. Yes, my shoulder एकदमै मनपर्छ, फाँडो there. And have you ever eaten any dish that is quite uncommon in Nepal? If yes, what is it? How does it taste? हैन, त्यस्तो अनकमन नेपाली कल्चर या नेपाली सोसाइटीमा नेपालमा भन्दाखेरि चाहिँ त्यो कल्चरल फुडहरू के के चाहिँ अनकमन हुन्छ है। So I don't think I have taste such kinds of food. तिते है, तिते कमै मान्छेहरूलाई मात्रै थाहा हुन्छ होला, विशेष गरी गाउँमा बस्नेहरूलाई थाहा हुन्छ that I have tasted yes. हेल्थको लागि बेटर हुन्छ भन्छ, तर flavor wise, taste wise, I don't think it's good. Yes, strange food from around the world. Let's go in this text. There is nothing like the feeling of challenging yourself and winning. त्यहाँ त्यस्तो तपाईँलाई यो संसारमा कुनै त्यस्तो अनुभव अथवा भावना छैन कि जो तपाईँले त्यसलाई चुनौती दियोस् र जितोस्। तपाईँले कुनै कुरालाई एकदम चुनौती आफैले दिएर त्यसमाथि जित्नुको मजा अर्कै आउँछ। Of taking risk and having it succeed. कुनै कुरामाथि जोखिम मोल्नु र त्यो माथि सफलता पाउनु, यो एकदमै डिफ्रेन्ट फिलिङ आउँछ भन्छ है फर्स्ट लाइनमा है। तपाईँले आफूले कुनै कुरालाई चुनौती दिनुहोस् अनि त्यसलाई जित्नुहोस्, कुनै कुराको जोखिम उठाउनुहोस् र त्यो माथि सफलता प्राप्त गर्नुहोस्, यो एकदमै गजबको फिलिङ हुन्छ। That goes with so many things. र यो च्यालेन्जिङको पार्टहरू थुप्रै कुराहरूसँग हुन्छ होइन, जस्तो कि सरकारी जागिरमा नाम निकाल्ने कुरा भयो होइन, अनि त्यसपछि गएर अब गिनिज बुक त्यो वर्ल्ड रेकर्ड राख्ने कुराहरू भयो होइन, and one of them is food. यो अर्को कुरा चाहिँ के हो भने फुड च्यालेन्जिङको कुराहरू होइन, जस्तो कि पिरो खानु, नमिठो खानु या आफूले एकदमै अनयुजल फुड खानु होइन। You have to challenge yourself with food when you travel. एउटा कुरा चाहिँ के हो भने तपाईँ यात्रा गर्नुहुन्छ भने तपाईँले फुडसँग चाहिँ च्यालेन्ज गर्नै पर्ने हुन्छ, because you do not get such kinds of food what you are getting day to day in your life. तपाईँ आफ्नो जीवनमा आफ्नो ठाउँमा हुँदा दिन प्रतिदिन खाइराखेको खाना त्यो ट्राभलमा चाहिँ हुँदैन होइन। मान्छेहरूको ठाउँ अनुसारको खाना हुन्छ, परिवेश अनुसारको अनि त्यो संस्कार अनुसारको खाना हुन्छ। So that is what it's all about, experiencing the way other people do things, trusting that they know what they are doing. That is what it is all about. यो त्यही हो होइन, सबै कुरा भन्नुपर्दा सबै कुरालाई राख्दाखेरि यो त्यही हो कि experiencing the way other people do things, अरू मान्छेहरूले कसरी त्यो कुरा गर्छ भनेर अनुभव लिनु, trusting that they know what they are doing, र त्यो कुराहरूलाई विश्वास गर्नु कि तिनीहरूले के कुरा गरिरहेको छ भनेर। भन्नुको मतलब भने अरूले खाइराखेको खाना अरूको लागि हेबिचुअल खाना तपाईँको लागि त्यो हेबिचुअल नहुन सक्छ र त्यो एकदमै तपाईँको लागि फरक च्यालेन्जिङ जब हुन सक्छ है। The food stuff that seems so strange to you is actually so delicious to many others. तपाईँलाई जुन खाना अनौठो लाग्छ, नराम्रो लाग्छ, त्यो अरूको लागि एकदम डेलिसियस हुनसक्छ, स्वादिष्ट हुनसक्छ। It doesn't always work out. यसले सधैँ त्यसरी नै काम गर्छ भन्ने छैन। Sometimes the fermented horse milk in Mongolia that sound so bad really it's so bad. अब कोही कोही बेला होइन, अब जो हर्स मिल्क छ मङ्गोलियामा होइन, फर्मेन्टेड गरेर खाने, त्यसलाई चाहिँ फ्रिज अथवा जाँड जस्तो हामीले जाँड बना जस्तो बनाएर खाने होइन।
That sound so bad and really it's so bad. त्यो सुन्दा यति होइन ब्याड छ र त्यो साँच्चीकै ब्याड हुन्छ। However, if you take a chance on the following dishes, you won't be disappointed. भए तापनि तपाईँले जस्तो यो मुनि मेन्सन गरिएका खानाहरूलाई चाहिँ एउटा मौकाको रूपमा लिनुभयो र त्यसलाई च्यालेन्ज गर्नुभयो भनेदेखि राइटर के भन्नुहुन्छ भने I don't think you get disappointed, तपाईँ निराश हुनुहुन्छ भन्ने चाहिँ लाग्दैन। First food is haggis, Scotland. स्कटल्यान्डमा हेगिज जो छ त्यो एकदमै अचम्मको छ, अचम्मको खाना छ होइन। केबाट बनिन्छ अरे भन्दाखेरि त्यो चाहिँ when you take all the parts of sheep that no one else wants, the heart, the liver and the lungs, grind it up. त्यो भेडाको चाहिँ मुटु, कलेजो र फोक्सो त्यसलाई चाहिँ पिसिन्छ अरे। अनि त्यसपछि गएर यसलाई चाहिँ मटन फ्याटमा राखिन्छ अरे होइन। त्यो खसीको मासुको चिल्लोमा त्योसँग चाहिँ जौको पिठो अनि मसलाहरू मिसाइन्छ अरे। अनि यसलाई चाहिँ त्यो भेडाको स्टोम्याक जो पेटको छाला हुन्छ त्यसमा राखेर केही घन्टा चाहिँ बोइल गरिन्छ अरे। र त्यसपछि it tastes really good. Scotland isn't exactly known for its cooking and eating skills, but give me a haggis, nips and tags and any day of the week. Scotland खानाको लागि मात्रै चाहिँ जानिँदैन भन्छ होइन। Isn't exactly known for its cooking and eating skills, खाने र पकाउने कलाको लागि मात्रै जान्दैन, तर पनि के मलाई के गर्नुहोस् भने हप्तामा हरेक दिन या कुनै पनि दिन मलाई हेगिज दिनुहोस्, त्यो निप्स एन्ड ट्याट्सबाट बनेको अथवा त्यो गाजर र पोटेटोहरू मुछेर बनाएको हुन्छ होइन, त्यो हाम्रो के भन्छौँ हामी पानीपुरीमा हालिन्छ जस्तो त्यो दिनुहोस्। I am always ready for this भन्छ राइटर। त्यसपछि अर्को छ, जसरी हेगिज स्कटल्यान्डको लागि फेमस छ, सिकोरा। सिकोरा जापानको फुडमा। अब मोस्ट फुड is simple, प्राय most Japanese food is simple, सिम्पलै छन् प्राय जापानको खानाहरू साधारण हुन्छन्। It sounds delicious होइन, मिठो लागिन्छ, एन्ड it is delicious र डेलिसियस हुन्छ। But how about raw squid mix with salty fermented squid belly. यहाँ स्क्विड भनेको चाहिँ एक प्रजातिको माछा जस्तो नि, के त्यो टेन्टिकल्स हुने अक्टोपस जस्तो यतापट्टि साइडमा पिक्चरमा पनि देखाएको छु मैले होइन। त्यसको त्यो स्क्विडको बेली है, बेली पेट होइन बाट निकालेको र त्यो काँचै, अनि त्यसलाई चाहिँ फर्मेन्टेड गरेर त्यसलाई कुवाएर होइन नुनसँग लाएको, त्यही नै हो this is सिकोरा भन्छ नि, त्यही नै हो सिकोरा जापानमा खाने होइन। स्क्विड भन्ने माछाको चाहिँ त्यो पेट होइन, त्यसको बेली पेट निकालेर फर्मेन्टेड गरिन्छ त्यसलाई होइन। फर्मेन्टेड गर्ने प्रोसेस भनेको त्यसलाई या कुनै ढक्कनले छोपेर या केमिकल लाएर त्यसलाई चाहिँ कुवाउने काम गरिन्छ, त्यो नै सिकोरा हो। A Japanese staple and one I use to hate. यो चाहिँ जापानिजहरूको मुख्य खानेकुरा, उनीहरू मन पराउँछन्, जुन चाहिँ म घृणा गर्छु। However, I am slowly coming around, तर पनि म बिस्तारै बिस्तारै यसको हेबिचुअल हुँदैछु। Once you get used to it, तपाईँ एकचोटि यसमा बानी पर्नुभयो भने चाहिँ and you have it with good conversation, this food takes on a whole new beauty. तपाईँ एकदम वार्तालाप गर्दै मजाले आफ्नो कुरा गर्दै खान सक्नुहुन्छ, तपाईँलाई यो मनपर्छ। अर्को जेलीफिस छ चाइनामा होइन। This dish can appear challenging to those of us who one associated with jellyfish with the scary nature of some species of them. यो अब जेलीफिस जसलाई देख्दै डर लाग्छ नि होइन, तिनीहरूको लागि चाहिँ एकदमै च्यालेन्जिङ हुन सक्छ होइन। प्राकृतिक रूपमै डर लाग्दो देखिन्छ जेलीफिस होइन, अब त्यसको खानेकुरा भयो। There is also a rubber texture to jellyfish that some find a little challenging. अब यसको रबरी टेक्स्ट होइन, त्यो चिपचिपाहटको जुन टेक्स्चर छ, यसको बनावट छ, त्यो कुराले पनि के भन्छ नि यो चाहिँ च्यालेन्जिङ लाग्छ। हाउएभर भए तापनि the Chinese know what they are doing with this things. तिनीहरूलाई थाहा छ कि यिनीहरूले कसरी तिनीहरूले जेलीफिसलाई चाहिँ एउटा राम्रो कुक आइटम बनाउँछ। They mix jellyfish into salads, pair it with chicken, stir it and sesame oil. It's all tasty and it's all low fat. उनीहरूले चाहिँ जेलीफिसलाई सलादसँग लाउँछ अनि चिकन होइन मासुमा बनाउँछ, घोल्छ, अनि त्यसपछिबाट सिसेम तिलको तेलमा चाहिँ यसलाई तार्छ, त्यसपछिबाट कम फ्याट भएको एकदमै टेस्टी खानेकुरा बनिन्छ भन्छ जेलीफिस। अर्को छ अस्ट्रेलियामा खाइने green ants. You can keep your witchetty foods as far as I am concern. तपाईँले विचेटी देख्नु भएको होला होइन, त्यो काठ खाने ठुलो सेतो लार्भा किरा हुन्छ, सेतो सेतो होइन, त्यो एज अ फुडको रूपमा as far as I am concern to soft too many guts, एकदम आँट चाहिन्छ त्यो सफ्ट त्यो लार्भा सेतो त्यो होइन, त्यो यति नरम हुन्छ होइन, त्यो गट्स चाहिन्छ खानाको रूपमा त्यसलाई खान। If I am going to bush food, र यदि म झाडीतिर पाउने खानेकुराहरूमा जाने भने चाहिँ it's definitely green ants, हरियो कमिला, little insect that are pulled from tree, जसलाई रुखबाट तानिन्छ, lightly crushed between your hands and then eaten. त्यसलाई बिस्तारै तपाईँको हातमा मारिन्छ, खैनी मारे जस्तो, त्यसपछि खाइन्छ। They are lemony, peppery and delicious. तिनीहरू चाहिँ लेमोनी हुन्छ होइन, लेमन टाइपको, अनि पिपरी यो मरिच टाइपको स्वाद आउने अनि डेलिसियस स्वादिष्ट हुन्छ। Local producers are even putting them on the top of goat's cheese now. अब लोकल प्रड्युसरहरूले चाहिँ यसलाई बाख्राको दुधसँग पनि मिलाएर खान्छ विथ लेमन मार्टेल। लेमन मार्टेल भनेको चाहिँ यतापट्टि नक्सामा दिएको छ, एक किसिमको बिरुवा हो। त्यसले चाहिँ एक्स्ट्रा इनर्जी दिन्छ, त्योसँग मिसाएर खान्छ। सिरियसली गुड, साँच्चीकै दामी हुन्छ भन्छ होइन। ग्रिन आन्ट्स, ग्रिन आन्ट्स जो यसलाई चाहिँ के ट्रिजबाट तानिन्छ, निकालिन्छ, त्यसपछि हातमा मारिन्छ, त्यसको स्वाद त्यस्तो हुन्छ। अनि लोकल प्रोडक्ट्सहरूले चाहिँ यसलाई अझै इनर्जी दिने होइन, इनर्जी गिभिङ फुडको रूपमा खान चाहिँ बाख्राको घिउसँग अनि लेमन मार्टेल मिसाएर खान्छ अरे। लेमन मार्टेलको यहाँ बिरुवा दिएको छु, काइन्ड अफ प्लान्ट यस। अर्को छ क्रिकेट्स थाइल्यान्ड। क्रिकेट्स भनेको त्यो उफ्रिने किराहरू होइन, जो थाइल्यान्डमा खाइन्छ। You hear occasionally that insects are protein source of the future. तपाईँले सुन्नुभयो होला भविष्यमा प्रोटिनको सोर्स भनेको चाहिँ इन्सेक्ट्सहरू। And to that I say no problem. र त्यसको लागि म खासै यो समस्याको विषय हो चाहिँ भन्दिनँ। In Northern Ireland deep fried crickets are staple. त्यो क्रिकेट, त्यो हरियो फुरुक फुरुक उफ्रिने किरा हुन्छ नि, नक्सामा पनि छ, त्यो चाहिँ मुख्य खानाको रूपमा खाइन्छ नर्दर्न थाइल्यान्डमा चाहिँ हुन्छ। They are delicious, एकदमै मिठो। They are nutty, nutty भनेको कटा कटा खालको हुन्छ नि, क्रन्ची टोक्दा कुरुङ कुरुङ गर्ने, पर्फेक्ट विथ साल्ट, नुनसँग एकदमै गजब हुन्छ। I still struggle, मलाई अझै पनि खानमा चाहिँ समस्या छ। However with larger insects, ठुल्ठुलो किराहरूमा चाहिँ। Anything that requires more than one bite is a bridge too far for this guys. र जुन त्यो इन्सेक्ट्सहरू छ खाने, त्यो कुराहरू एकै बाइटमा सकिन्छ भने त ठिकै हो, तर त्यसलाई बाइट बाई बाइट होइन, टुक्रा टुक्रा टोक्दै खाँदै गर्नुपर्छ भने चाहिँ मेरो लागि अझै पनि एकदमै अनि लाइक सिम्स लाइक इम्पोसिबल होइन, गाह्रो कुरा छ, too far, bridge too far होइन, परको एकदम दूरको कुरा छ भन्छ चाहिँ। अनि स्नेल फ्रान्स, फ्रान्सको स्नेल्स, स्नेल्स are unusual, त्यस्तो कहिले नदेखेको नचिनेको किरा होइन snail. You will find them on the menu of most French restaurants even in Australia. Restaurant अस्ट्रेलियाको मेनु लिस्टमा रेस्टुरेन्टतिर जानु भने मजाले देख्नुहुन्छ। However some people are still nervous about eating garden snail. Garden बगैँचामा पाइने स्नेल खान अझै पनि मान्छेहरू नर्भसै हुन्छन्। Even though they didn't to be fried up with plenty of garlic and butter, snail is yummy. यसलाई प्लेन्टी होइन अदुवा घिउ लाएर स्नेल फ्राई गर्ने नि एकदम स्वादिलो हुन्छ। Snail in fact are eaten in many countries. वास्तवमा भन्यो भने स्नेल थुप्रै, चिप्ले किरा थुप्रै देशहरूमा खाइन्छ। Particularly Vietnam where fried snails are very tasty staple dish. विशेष गरी भियतनाममा जहाँ फ्राइड स्नेलहरूलाई चाहिँ मुख्य खानाको रूपमा लिइन्छ। बुनरे भियतनाम, भियतनामको बुनरेको कुरा गर्नुपर्दाखेरि everyone about bun roi, a traditional Vietnamese soup, sound good, well almost everything. बुनरेको कुरा गर्नुपर्दाखेरि यो भियतनामिजहरूको परम्परागत सुप हो जो एकदमै राम्रो सुनिन्छ, राम्रो हुन्छ होइन, खाँदाखेरि राम्रो हुन्छ। It's crab based soup mix with noodle. यो चाहिँ चाउचाउसँग चाहिँ क्र्याबबाट बनाइने गङ्गटालाई लगाएर बनाइने सुप हो। So far so delicious. It is then topped with roasted tomatoes. अब यो चाहिँ रोस्टेड टमेटोजहरू राखिन्छ। It is then topped with roasted tomato, टमेटोहरूको माथि राखिन्छ। Crab meat, stewed pork, lime juice, chilli, fresh herbs, banana flowers and bean sprouts. यी कुराहरू राखेर चाहिँ बुनरेउ बनाइन्छ, त्यो सुप बनाइन्छ। के के राखिन्छ अरे भन्दाखेरि टोस्टेड उसिनेको टमाटरहरू राखिन्छ, क्र्याब मिट गङ्गटाको मासु, स्ट्युड पोर्क उसिनेको सुँगुरको मासु, लाइम निबुवाको रस, चिल्ली खोर्सानी, फ्रेस हर्ब्स ताजा सागपात, बनाना फ्लावर होइन बनानाको फ्लावर एन्ड बिन स्प्राउट्स होइन बिनहरू चाहिँ त्यो सानसानो उम्रेको पानीमा राखेर त्यो। Also extremely good then however extremely good. Then however you drop in a large piece of congealed pig's blood, which is serious challenging for unsuspecting dinner. अब त्यसैमा त्यहीँ अझै सुँगुरको होइन जम्मा भएको ब्लडहरू पनि बनाइन्छ होइन, मतलब त्यसलाई राखेर होइन फाल्चा फाल्चा तरिकाको बनाएको हुन्छ, जो चाहिँ सिरियसली च्यालेन्जिङ हुन्छ, जसले चाहिँ यो खानाको बारेमा कहिले सोचेको छैन। My advice, मेरो सल्लाह चाहिँ के हो भने give it a try. यस्ता खानेकुराहरूलाई ट्राई गर्नुहोस् न, you won't regret it. तपाईँले पश्चाताप गर्नुहुने छैन। It means what the writer says is there are different types of food item in the world. You should accept the challenge of that. Means to make you known for these types of foods. Yes, you won't regret it भन्छ। यो चाहिँ when ground water को एडप्टेड फ्रम दिएको छ, यो एक्सक्रिट छ। Hope you understand this text. हामीलाई थाहा छ रिडिङ कम्प्रिहेन्सन टेक्स्ट तपाईँले पढेर कतिको बुझ्नुभयो भन्ने कुरामा चाहिँ फोकस हुन्छ कि त्यस्तो अप्ठ्यारो मिनिङहरू बिचमा घुसाइदिएको हुन्छ, जसले गर्दा तपाईँले गेस गर्ने क्षमता कस्तो छ तपाईँको भन्ने कुराको लागि रिडिङ कम्प्रिहेन्सन टेक्स्ट हुन्छ। रिडिङ कम्प्रिहेन्सन टेक्स्टले तपाईँको प्रोनाउन्सिएसन, तपाईँको भोकाबुलरी र तपाईँको गेसिङ पावरलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ। So I hope I became little bit successful to help in your reading comprehension power. तपाईँको पढाइ बोधलाई सहयोग गर्नमा मद्दत गर्यो होला। If it became little bit also helpful for you, तपाईँको लागि केही मात्रै भए पनि हेल्पफुल भयो भने please don't forget to subscribe my channel. Subscribe गर्नु नबिर्सिनु होला। I'll bring lots of videos that is related to English from different sector, from different field. अहिले जेनरली म टेक्स्ट बुकको टेक्स्टहरूलाई उठाइरहेको छु अनि ग्रामरहरूलाई उठाइरहेको छु अनि I'll carry up with free writings and questions from PSC, TSC होइन, यता टिचर्सको सर्भिस कमिसनमा आउने क्वेसनहरू that's related to English है, इङ्ग्लिसबाट होइन, जस्तै पब्लिक सर्भिस कमिसनको उता लोकसेवा आयोगमा अङ्ग्रेजीको आउने प्रश्नहरूलाई also I try to cover in coming videos. So if you love my channel, if you think that it may be helpful for you in coming days, then don't forget to subscribe my channel. साथीहरूलाई पनि सुनाइदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु भनेर। And thank you for going through my videos and keeping company till this second. Thank you once again. Thank you for all. Have a nice time. Take care. Bye bye. See you in next video soon. Thank you.